सम्पूर्णमा ख्रिस्तीय अभिवादन, जय मसीह। पछाडि सुन्नु भएको छ? प्रभुलाई महिमा भएको होस्। मेरो नाम चाहिँ याबेस राणा मगर, हाम्रो याकुब दाई, जेम्स दाईको भाइ है। हामी लगभग लगभग एउटै क्षेत्रको पर्छौँ र शरीरमा एउटै दाजुभाइ नभए पनि हामी ख्रिस्टमा एउटै दाजुभाइ हौँ। सायद पहिला अलि म अझै मोटो थिएँ, त्यतिखेर उस्तै उस्तै देख्थेँ भन्थे सबैले, होइन? अहिले चाहिँ हल्का दुब्लाउने कोसिस गरिरहेको छु। प्रभुलाई धन्यवाद र सम्पूर्ण जति पनि प्रभुको सेवामा आज उपस्थित हुनुभएको छ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट प्रभुमा स्वागत गर्न चाहन्छु। हालेलुया। सबैजना आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ? वचन सुन्नलाई तयारी हुनुहुन्छ? जब म वचन बोल्छु सबैजना शान्त भएर वचन सुन्नुपर्ने हुन्छ है। तपाईँहरूलाई पछाडिबाट देख्दा निदाइ जस्तो देख्छ होला मेरो आँखा, तर सानो भए पनि देख्छु तपाईँहरूले कसरी चाहिँ परमेश्वरको वचनमा चाहिँ कसरी मन लगाउनु भएको छ त्यो चाहिँ म देख्दछु। त्यस कारणले गर्दा म मानिस हुँ र पनि तपाईँले परमेश्वरमा कसरी वचन सुन्नुभएको छ देख्छु भने परमेश्वर झन् अन्तर्यामी हुनुहुन्छ। उहाँले त तपाईँको हृदयलाई, हृदयका ती सोच विचारहरूलाई पनि बुझ्नुहुने, तलास गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी मानिसको होइन परमेश्वरको डर राखौँ अनि मानिसको होइन परमेश्वरको भय राखौँ र परमेश्वरको छोराछोरी मानिसहरूलाई पनि आदर गरौँ। हालेलुया। र आज मात्रै आउनुभएको हाम्रो आदरणीय मित्र भुटानबाट आउनुभएको छ, उहाँलाई पनि welcome, स्वागत भन्न चाहन्छु। आउने दिनहरूमा अवश्य पनि उहाँले जुन अठोट राख्नुभएको छ र मैले पनि यसरी नै अठोट गरिरहेको छु, हामी एकअर्का लागि प्रार्थना गरौँ, अवश्य पनि हामी परमेश्वरको महिमामा निरन्तर जुट्न सक्नेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। अघिल्लो लगभग 2-3 महिना अगाडि हामीले परमेश्वरको आशिष हामीले कसरी प्राप्त गर्न सक्छौँ, परमेश्वरको आशिष भनेको के हो भन्ने कुराहरू हामीले हेर्दै थियौँ। साँच्चै नै सबैभन्दा ठुलो परमेश्वरको आशिष भनेको नै परमेश्वरले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई आजभन्दा 2026 वर्ष अगाडि सारा जगतको उद्धार मुक्ति निम्ति प्रभु येशूलाई दिनुभयो। आमेन। जुन प्रभु येशूद्वारा विश्वास गरिकन आज तपाईँ र मेरो इनाम चाहिँ स्वर्गमा छ है। यूहन्ना 1:12 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। आज तपाईँ र म यो मण्डली भवनमा, यो चट्टान मण्डलीमा उपस्थित हुनुको कारण नै यही हो कि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, ख्रीष्टमा उद्धार पाएका छौँ अनि स्वर्गीय सन्तान हुन पाएका छौँ। त्यस कारणले गर्दा स्वर्गीय घरमा हामी जम्मा भएका छौँ। आमेन। जसरी हाम्रो एउटा घरमा हाम्रो परिवार छ, बा आमा छोरा छोरी शाखा सन्तान हामी छौँ। हामी जहाँ तहीँ छरपस्त छरेर रहेको तापनि कुनै कुनै बेलामा अथवा बेला बखतमा हामी भेट भइरहेको हुन्छौँ। त्यसरी नै आज हामी येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास गरेका जातिहरू आज हामी परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभएको छ। जसरी हामी यो मण्डलीमा यसरी भेला भएका छौँ, ख्रीष्टलाई विश्वास गरेको कारण उहाँले सन्तान हुने अधिकार दिनुभएको कारणले गर्दा आज हामी यहाँ भेट भएका छौँ। र बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। यूहन्ना 14:6 प्रभुले बोल्नुभएको छ। यूहन्ना 3:16 हामी सबैलाई थाहा भएकै कुरा हो कि उहाँमा विश्वास गर्नेलाई अनन्त जीवन दिनुभएको छ। त्यस कारणले गर्दा एउटै मात्र बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै कारणले गर्दा तपाईँ र म ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू जसरी पृथ्वीमा यसरी यो भवनमा, यो ठाउँमा हामी जमघट भएर प्रभुको आराधना गरेका छौँ, उहाँको महिमा गरेका छौँ, उहाँको सेवा गरेका छौँ, उहाँको आशिष प्राप्त गरेका छौँ, स्वर्गमा पनि हामी त्यो आशिष प्राप्त गर्नेछौँ। स्वर्गमा पनि हामी यसरी नै भेट हुनेछौँ। हालेलुया। साँच्चीकै परमेश्वर तपाईँ र मलाई बचाउन आउनुभएको छ। उहाँको आज्ञाकारिता, उहाँको डर भयमा रहेर उहाँको वचन पालन गर्नेहरूलाई उहाँले धन्यको भन्नुभएको छ। अनि त्यो स्वर्गीय राज्यमा पनि हामी भेट हुन्छौँ। आमेन। होइन भनेदेखि हामी छुट्टिन्छौँ। होइन भनेदेखि हाम्रो विश्वास यदि ख्रीष्टमा जरा गाडिएको छैन भने, हामीले साँच्चै नै प्रभु येशू ख्रीष्ट जस्तै हामी हुन कोसिस गरेका छैनौँ भने हामी पृथ्वी मात्रै जम्मा हुन्छौँ, स्वर्गमा छुटिन्छौँ। प्रिय हो मण्डली परिवार, म यही चुनौती दिन चाहन्छु। म जहाँ बोले पनि यही भन्न चाहन्छु, हामी ख्रीष्टमा चाहिँ रहनु जरुरी छ। ख्रीष्टमा हाम्रो जरा गाडिनु जरुरी छ। ख्रीष्टमा विश्वास गर्न जरुरी छ। उहाँको डर भयमा रहनु जरुरी छ। परमेश्वरलाई मनपर्ने व्यक्ति हुन जरुरी छ। अनि मात्र हामी यति नै सबैजना है, अझ धेरैभन्दा धेरैजना हामी त्यो राज्यमा प्रवेश गर्नेछौँ। हालेलुया, हालेलुया। अनि प्रभुलाई महिमा भएको होस्। र अस्ति नै 3-4 महिना अगाडि होला सायद, मैले ठ्याक्कै डेट बिर्सेँ, त्यतिखेर हामी बोल्दै गर्दाखेरि परमेश्वरको आशिषको सन्दर्भमा बोल्दै गर्दाखेरि हामी धेरै कुराहरू अनि त्यहाँ हामीले अनि हेर्दै थियौँ। साँच्चै नै त्यसमध्ये मैले तिनवटा कुराहरू तपाईँहरूको माझमा भनेको थिएँ। हामीले आशिष कसरी प्राप्त गर्न सक्छौँ, हाम्रो जीवनबाट हामी कसरी आशिषित हुन सक्छौँ। प्रभु येशू ख्रीष्टले स्वर्गारोहण हुँदै गर्दाखेरि अनि चेलाहरूलाई जुन आशिष दिनुभएको थियो र त्यही आशिष अझ तपाईँ र मलाई पनि दिन चाहनुहुन्छ। आशिष, परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति अझ तपाईँ र मेरो प्रत्येकको जीवनमा हुन एकदमै आवश्यकता छ। त्यहाँ मैले तपाईँहरूलाई कुनै दिन मौका पायो भने म ती तिनवटा कुराहरू बोल्नेछु भनेर मैले तपाईँहरूलाई पुराको रूपमा छोडेको थियो। र तपाईँलाई याद छ? कतिजनालाई याद छ? तिनवटा कुरा मैले अन्तिम बुँदामा तपाईँहरूले लेख्ने बानी छ भने तपाईँको नोटमा होला। र त्यहाँनिर मैले तिनवटा कुराहरू छ त्यो बोल्नेछु भन्नुभएको थियो, मैले भनेको थियो, तपाईँहरूले अवश्य पनि याद गर्नुभएको होला। त्यसमध्ये एउटा मात्रै कुरा बोल्न म कोसिस गर्नेछु। त्यसमा पनि धेरै बुँदाहरू छ र त्यो जहाँसम्म पुगिन्छ हामी सर्टकटमा जाने कोसिस गर्नेछौँ। याद छ कसैलाई? म आफै भनिदिनेछु। त्यसमध्ये एउटा कुरा हामी हेर्नेछौँ, हाम्रो सेवाद्वारा है, हाम्रो सेवाद्वारा हामीले त्यो आशिष प्राप्त गर्न सक्छौँ। अर्को थियो हाम्रो कामद्वारा, अनि अर्को थियो हाम्रो परिवारद्वारा है। क्रमशः रूपमा हामी आउने दिनहरूमा पनि हेर्दै जानेछौँ। र हाम्रो सेवाद्वारा चाहिँ हामी कसरी आशिष प्राप्त गर्न सक्छौँ? सेवा भनेको के हो? कहाँ जाने? सेवामा जाने। के गर्दै हुनुहुन्छ? सेवाकै गर्दैछु त हामी भन्छौँ, तर वास्तवमा सेवाकाई के हो? हामी ती कुराहरू हामी हेर्नेछौँ। ती सन्दर्भमा सेवाकाई चाहिँ एउटा परमेश्वरको बोलावट हो। एक नम्बरमा सेवाकाई चाहिँ परमेश्वरले बोलाउनु भयो को उद्देश्य नै उहाँको सेवा गर्नलाई हो। हामी मत्तीको पुस्तक 20:28 अहिले हेर्नेछौँ है। पहिलो बुँदामा तपाईँले हेर्न सक्नुहुन्छ, परमेश्वरको बोलावट हो सेवा। र परमेश्वरको बोलावट बिना हामी त्यो सेवा गर्न सक्दैनौँ। हामी त्यो सेवा नगरिकन परमेश्वरको त्यो कहिले पनि नाश नहुने, कहिले पनि नसकिने, किरा नलाग्ने, खिया नलाग्ने त्यो अनन्तको मुकुट, त्यो इनाम हामी प्राप्त गर्न सक्दैनौँ। र परमेश्वरको बोलावटद्वारा नै हामीले त्यो सेवा गर्न सक्छौँ। यदि हाम्रो इच्छाबाट, मानिसबाट हो भनेदेखि त्यो चाहिँ पुरा हुन सक्दैन, आशिषमय हुन सक्दैन। त्यसै कारणले गर्दा परमेश्वरको बोलावट चाहिँ सेवा हो, त्यो हामीले बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ तपाईँ हामी सबै नै सेवक हौँ, सबैले नै हामी परमेश्वरको सेवा गर्न सक्छौँ। अघि मैले गाडीमा आउँदै गर्दा एउटा भिडियो देख्दै थिएँ, हाम्रो जेम्स दाइले हाल्नुभएको, अहिले हामी विस्तृत रूपमा हेर्नेछौँ। र त्यहाँनिर सरसफाइ गर्दै हुनुहुन्थ्यो कति दिदीबहिनीहरू, कुर्सीहरू मिलाउँदै हुनुहुन्थ्यो, भुइँमा पोचा लाउँदै हुनुहुन्थ्यो। त्यो पनि सेवा हो है। पुलपिटमा बसेर प्रचार गरेर, एउटा पास्टर भएर, एल्डर डिकन भएर मात्रै सेवा हुँदैन। सेवा हामीले जसरी पनि हामी परमेश्वरको अभिषेकद्वारा, परमेश्वरको बोलावटद्वारा हामी जे काम गर्छौँ दिलो ज्यानले गर्छौँ, भित्री हृदयदेखि गर्छौँ, बिना करकप गर्छौँ, खुसी साथ गर्छौँ, त्यो सेवा हो। हालेलुया। अनि मात्र हामी आशिष प्राप्त गर्न सक्छौँ। होइन भनेदेखि चाहिँ हामीलाई दह आउँछ, कलह आउँछ, सेखी आउँछ, यी कुराले चाहिँ हामीलाई सर्वनाशमा पुर्याउँछ। उसले त गरेन, मैले मात्रै किन गर्ने? कसैले त स्याबास दिँदैन, मैले किन गर्ने? यो चाहिँ सेवा हुन सक्दैन। यो चाहिँ परमेश्वरको बोलावट हुन सक्दैन। हालेलुया। त्यस कारणले गर्दा आज परमेश्वरको बोलावटद्वारा चाहिँ हामी सेवा गर्नुपर्दछ र आशिष अनि हामीले प्राप्त गर्न सक्छौँ। अनि सबैजना नै सेवक हुँ भन्ने कुरा पहिलो कोरिन्थी 12:28, एफिसी 4:11-12 हामी एकछिन हेर्नेछौँ। त्यहाँनिर विभिन्न प्रकारका वरदानहरू परमेश्वरले दिनुहुन्छ र विभिन्न प्रकारका अनि योजना परमेश्वरले राख्नुहुन्छ हाम्रो जीवनमा। अनि जुन परमेश्वरले दिनुभएको वरदान हामी प्राप्त गर्छौँ अनि मात्र हामी त्यो सेवा गर्छौँ र परमेश्वरले दिनुभएको वरदान अनुसारको सेवा गर्दा कहिले पनि थाक्दैन। हालेलुया। कहिले पनि त्यहाँनिर झिझो लाग्दैन, कहिले पनि झर्को लाग्दैन, कहिले पनि त्यहाँनिर हामीलाई बोझ हुँदैन। हामीलाई जति नै गाह्रो समस्या भए पनि हामी त्यो काम गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टलाई हेरौँ, पावललाई हेरौँ, बाइबलका विभिन्न व्यक्तिहरूलाई हेरौँ, सजिलो छैन उहाँहरूले सेवा गर्नुभएको।
सजिलो तरिकाले सेवा गरेको छैन। दुःख गाह्रो समस्या हुन्छ, तर त्यसको बावजुद पनि जब हामी परमेश्वरको बोलावट, परमेश्वरको वरदान पाउँछौँ, हामी जस्तो सुकै सेवा पनि हामी गर्न सक्छौँ, जस्तो सुकै काम पनि गर्न सक्छौँ, अनि त्यहाँबाट मात्र हामीले आशिष पाउँछौँ। आमेन, हालेलुया। हामी सजिलो खोज्यौँ भने, फराकिलो खोज्यौँ भने, बन्दोबस्ती खोज्यौँ भने हामीले पुग्दैन, हामीले गर्न सक्दैनौँ। तर जुनसुकै परिस्थितिमा पनि प्रभुको सेवा गर्नलाई, प्रभुको महिमा गर्नलाई आज तपाईँ र म तत्पर भएका छौँ। हालेलुया। हामीलाई गाह्रो छ परदेशमा, हामी जहाँ जहाँ काम गर्छौँ सजिलो छैन। हामी सबैले थाहा छ, अनुभव भएकै कुरा मैले भन्नै पर्दैन। तर पनि हामी सेवामा आएका छौँ, तर पनि हामी सृष्टिकर्ता जीवित परमेश्वरलाई, सारा सृष्टिको मालिकलाई आराधना गरेर हामी पाएका छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी गरिरहेका छौँ, यो चाहिँ तपाईँ र मैले गरेको असल सेवा हो। हालेलुया। अर्को कुरा छ, त्यो सेवकाई चाहिँ प्रेमबाट हुनुपर्छ। पहिलो कोरिन्थी 13:2 हेर्छौँ भने, यदि जुनसुकै काम गरे पनि त्यहाँ प्रेम छैन भने त्यो चाहिँ केही पनि हुँदैन, त्यसको असरै हुँदैन। एउटा ड्याङ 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 बज्ने एउटा घन्टी जस्तो मात्रै हुन्छ, अथवा थाल बजाए जस्तो मात्रै, ट्याङ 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 मात्रै हुन्छ। त्यहाँनिर कुनै पनि त्यसले असर गर्दैन, त्यहाँ कुनै पनि सकारात्मक कुराहरू आउन सक्दैन। अनि प्रेमले गर्नुपर्दछ भन्ने कुरा हामी हेर्नेछौँ। र अर्को कुरा सेवकाईमा इनाम छ भन्ने कुरा हामी पहिलो कोरिन्थी 15 अध्यायको 58 हामी हेर्दछौँ भने त्यहाँनिर सेवकाईमा चाहिँ के छ, इनाम छ। ती कुराहरू हामी हेर्नेछौँ। त्यस कारणले गर्दा हामी अघिल्लो चोटि तपाईँहरूको माझमा मैले राखेको वचनको जुन अन्तिम बुँदाबाट तिनवटा कुरा हामीले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा, हाम्रो यो भौतिक जीवनमा आज हामी क्रिस्चियन, आज हामी विश्वासी, आज हामी मण्डली जाने प्रभुका सेवकहरू, प्रभुका सेविकाहरू, प्रभुका छोराछोरीहरू भएको हैसियतले हामी कसरी आशिष प्राप्त गर्न सक्छौँ भन्ने धेरै कुराहरू हामी हेरिसक्यौँ। त्यसमध्ये हाम्रो कामद्वारा, सेवाद्वारा र परिवारद्वारा हामी चाहिँ परमेश्वरमा आशिष प्राप्त गर्न सक्छौँ भन्ने कुराहरूमा आज तपाईँहरूको माझमा म बोल्दैछु कि हाम्रो जीवनमा आशिष पाउनका लागि, इनाम पाउनको लागि आज तपाईँ र मैले चाहिँ परमेश्वरको सेवा गर्न जरुरी छ। परमेश्वरको सेवा, परमेश्वरको सेवकाईमा चाहिँ जब हामी परमेश्वरको सेवकाई गर्छौँ त्यहाँनिर हामीलाई परमेश्वरको बोलावट, परमेश्वरको वरदानको चाहिँ हामीलाई आवश्यकता पर्दछ। एकजनाले पढिदिनुहोस्, पहिलो पत्रुस 4 अध्यायको 10 पद पढिदिनुहोस्।
जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहमा विभिन्न वरदान पाएका भण्डारी जस्तै एक अर्काको निम्ति प्रयोग गर।
हालेलुया। है, आजको मुख्य पद नै यही रहेको छ, जसले जस्तो वरदान पाएको छ। मैले अघि नै व्याख्या गरिसकेको छु। हामीले जुन वरदान हामीले पाएका छौँ त्यो वरदान हामीले चाहिँ दिलो ज्यानले गर्न जरुरी छ। कसैलाई सेवा, कसैलाई शिक्षा दिने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई चङ्गाई पार्ने, कसैलाई विभिन्न किसिमका वरदानहरू परमेश्वरले दिनुहुन्छ। त्यही अनुसार चाहिँ हामी परमेश्वरको बोलावटलाई, परमेश्वरको वरदानलाई बुझेर चाहिँ हामी जब हामी सेवा गर्छौँ भने परमेश्वरले त्यहाँनिर हामीलाई आशिष दिनुहुन्छ। एउटा जुन मण्डली एउटा भौतिक संरचनाले बनेको यो मण्डली, यो एउटा भौतिक संरचनाले बनेको एउटा सुन्दर घर मण्डली होइन। तपाईँ र म जहाँ दुई कि तिनजना येशूको नाममा जहाँनिर भेला हुन्छ त्यो नै मण्डली हो भनेर हामी बुझ्दछौँ। हालेलुया। विगत दिनहरूमा जुन मण्डलीको वार्षिक उत्सवको बेलामा पनि तपाईँहरूले वचन सुनिसक्नु भएको छ। त्यस कारणले गर्दा वास्तवमा मण्डली तपाईँ र हामी हौँ र हाम्रो सेवा एक अर्काको बिचमा हुन जरुरी छ। कसैले प्रार्थना गर्ने वरदान छ, उसलाई 24 घन्टा प्रार्थना गर्न पनि उसलाई झर्को लाग्नु भएन। कसैले चङ्गाएको वरदान छ, उसले बिरामीको लागि प्रार्थना गर्नका लागि उसले निरन्तर ऊ चाहिँ के गर्छ, अगाडि बढ्दछ, विषयहरू खोज्दछ है, कहाँ कसलाई के भइरहेको छ र कसको निम्ति प्रार्थना गरौँ, उसले अगाडि बढिरहेको हुँदछ है। शिक्षाको वरदान, शिक्षा दिनलाई, जसरी पावलले कठिनाइ अवस्थामा पनि है विभिन्न प्रकारले विभिन्न मण्डलीहरूमा शिक्षा दिँदै गरेको, सिकाउँदै गरेको, सच्याउँदै गरेको अनि हुर्काउँदै गरेको, बढाउँदै गरेको हामी पाउँदछौँ। धेरै चेलाहरू बनाएको हामी पाउँदछौँ। कसैले सुसमाचार प्रचार गर्ने वरदान पाउँदछ र प्रचार प्रभु येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ भन्ने कुरा, परमेश्वरको प्रेम प्रकाश पार्न र बाँड्नलाई अगाडि बढ्दछ। त्यस कारणले गर्दा आज तपाईँ र म पनि जहाँ हुन्छौँ, जुन अवस्थामा हुन्छौँ, जुन परिस्थितिमा हुन्छौँ, 2 घन्टा हामी मण्डलीमा हुन्छौँ र अरू पुरै हप्ता अथवा पुरै दिन हामी आफ्नो काममा, आफ्नो रुममा, आफ्नो ठाउँमा हुन्छौँ, कोठामा हुन्छौँ। अनि त्यहाँ पनि तपाईँ र मैले अनि प्रभुको सेवा गर्न सक्छौँ, जहाँ पनि जुन अवस्थामा पनि हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा एउटा परमेश्वरमा एउटा अभिषिक्त जन अथवा परमेश्वरमा एउटा अभिषेक गरिएको, एउटा छुट्याएको मात्रै नभइकन सबैजनालाई नै परमेश्वरले आफ्नो बोलावटमा हामीलाई बोलाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा अब हामी सेवकाई चाहिँ परमेश्वरको बोलावट हो भन्ने कुराहरू हामी हेर्नेछौँ। मत्तीको पुस्तक 20 अध्यायको 28 अघि नै हामीले हेरिसकेका छौँ, तर हामी सबै कुराहरू मौखिक रूपमा सर्टकटमा हामी गयौँ। र यहाँनिर मत्तीको पुस्तक 20 अध्यायको 28 पदमा यसो लेखेको छ, येशूले भन्नुभयो, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको स्वरूप आफ्नो प्राण दिन आयो अथवा आउनुभयो है प्रभु येशू ख्रीष्ट चाहिँ। मर्कुसको पुस्तक 10:45 पनि यसो लेखेको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भनेर यहाँ भनेको छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट स्वर्ग र पृथ्वीका मालिक, परम धाममा बस्नुहुने परम पवित्र परमेश्वरको एकलौटे पुत्र हुनुहुन्थ्यो। परमेश्वरसँगको बराबरी शक्ति र अधिकार थियो, तर कमराको रूप धारण गरेर मनुष्य भएर उहाँ जन्मनुभयो। गाईको गोठमा उहाँ जन्मिनुभयो। सारा जगतको मानिसको उद्धार र मुक्तिको निम्ति उहाँ चाहिँ स्वर्गको त्यो वैभवलाई त्यागेर आउनुभयो। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो र पनि उहाँले सेवा गर्नुभयो। मृत्यु समय उहाँ आज्ञाकारी हुनुभयो। त्यस कारणले गर्दा उहाँले कुनै पनि बदलाको काम उहाँले कहिले पनि गर्नु भएन। उहाँले जति पनि उहाँको विरोधमा कुराहरू उठ्थ्यो, उहाँलाई हामीलाई सबै थाहा छ, त्यो चित्रणहरू हामीलाई थाहा छ कि उहाँले कति कष्टहरू भोग्नुभयो, कति गिल्ला गरेको थियो, ठुकेको थियो, मुटुमा भालाले घोचेको थियो। ती सबै कुराहरू सहेर उहाँ एउटा सेवक बन्नुभयो। प्रभु येशू जसरी परमेश्वरको पुत्र भएर पनि सेवा पाउन होइन तर सेवा दिन आउनुभयो, उहाँले त्यो सेवा गर्नुभयो भने अझ तपाईँ र म मानिस हौँ, अझ तपाईँ र मैले झन् कति धेरै अनि प्रभुको सेवा गर्नु जरुरी छ। हालेलुया। अनि प्रभुको महिमा गर्न कति जरुरी छ। त्यस कारणले गर्दा हामी प्रभुको सेवाबाट हामी भाग्न खोज्छौँ भने, प्रभुको सेवाबाट हामी टाढा हुन्छौँ भने हामीले आशिष प्राप्त गर्न सक्दैनौँ। स्वयं प्रभु येशू ख्रीष्ट पनि परमेश्वरसँग समय बिताउनुहुन्थ्यो, परमेश्वरको उपस्थितिमा जानुहुन्थ्यो, परमेश्वरसँग अनि बातचितमा बस्नुहुन्थ्यो। त्यसपछि उहाँले चङ्गाई गर्नुहुन्थ्यो, बिरामीलाई प्रचार गर्नुहुन्थ्यो र त्यसपछि भोकाएकाहरूलाई खुवाउनुहुन्थ्यो। ती सबै सेवा प्रभु येशू ख्रीष्टले गर्नुहुन्थ्यो। र ती आश्चर्य काम गर्नुभन्दा अगाडि पितासँगको सम्बन्धमा परमेश्वर पिताको उपस्थितिमा उहाँ जानुहुन्थ्यो। अझ तपाईँ र मेरो जीवनमा हामी मानिस छौँ, हाम्रो जीवनमा झन् कति महत्त्वपूर्ण छ कि हामी परमेश्वरको नजिकतामा जानु, अनि बल्ल हामी प्रभुको त्यो सेवा खुला हृदयले हामी गर्न सक्छौँ, जसरी ख्रीष्टले गर्नुभयो। आज तपाईँ र मैले गर्नुपर्दछ। हालेलुया। यो कुरा बुझिसकेपछि अवश्य पनि तपाईँ र मैले अनि प्रभुको सेवामा हामी अगाडि बढ्न सक्छौँ। किनकि येशू ख्रीष्टले भन्नुभयो, म मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको मोलको छुटकाराको निम्ति संसारमा आउनुभयो। अझ तपाईँ र म पनि जुन मण्डलीमा संसारबाट हामी मण्डलीमा आएका छौँ, परमेश्वरको उपस्थितिमा आएका छौँ, प्रभुलाई हामीले ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, उद्धार मुक्तिदाता प्रभु येशू ख्रीष्ट मेरो जीवनदाता भनिकन हामीले स्वीकार गरिसकेका छौँ, उहाँको स्वर्गीय सन्तान हुने अधिकार पाइसकेका छौँ। आज तपाईँ र मैले झन् कति धेरै उहाँको सेवा गर्न जरुरी छ। विभिन्न बाधा अर्जनहरू आउँदछ, तर ती अल्झाउने बल्झाउने कुरालाई पन्छाएर येशूलाई हेरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले अघिल्लो दिनहरूमा हामीले सुनिसकेका छौँ। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टको त्यो महान उदाहरणलाई हेरेर हामी अझै सेवामा अगाडि बढ्नुपर्दछ। मर्कुस 10:45 येशूले भन्नुभएको छ कि मानिसको पुत्र सेवा पाउन होइन तर धेरैको मोलको छुटकाराको निम्ति आफ्नो प्राण दिन आउनुभएको छ। र प्रभु येशूले सारा जगतको लागि प्राण दिन आउनुभयो। आफ्नो प्राण, आफ्नो मृत्यु पनि उहाँले बचाइराख्नु भएन, उहाँले चाहिँ मानिसको लागि दिनुभयो। आज तपाईँ र मैले जुन प्रभु येशूबाट जुन आशिष पाएका छौँ, जुन आशिष प्राप्त गर्नका लागि आज तपाईँ र मबाट पनि त्यो सेवा हुन जरुरी छ। र सबै विश्वासीहरू सेवक हुन् भन्ने कुराहरू हामी हेरिरहेका थियौँ। मण्डलीको सेवा केवल अभिषेक भएका पास्टर, अगुवा, डिकनहरू अथवा अलग गएका अथवा छुट्याएका व्यक्तिहरू मात्र होइन, साधारणभन्दा साधारण विश्वासीहरूको पनि उत्तिकै महत्त्वपूर्ण छ कि प्रभुको सेवा गर्नमा। हालेलुया। मैले अघि नै तपाईँहरूलाई उदाहरण भनिसकेँ। बिहान म भर्खर गाडी चढ्दै गर्दा मैले एउटा ग्रुपमा भिडियो देखेको थिएँ। तपाईँहरू जति पनि नजिक नजिक अथवा जति पनि फुर्सद भएकाहरू आउनु भएर अनि यो सरसफाइ गर्नुभएको थियो। त्यसकारण हामी पछिल्लो आउनेहरू पनि आएर आनन्दले बसेर प्रभुको आराधना गर्न पायौँ। हे प्रभुले अझै तपाईँहरूलाई यो जोस जाँगर र अझै प्रभुले तपाईँहरूलाई अनि आशिष दिनुभएको होस् है। त्यस कारणले गर्दाखेरि जुन काम तपाईँहरूले दिलो ज्यानले गर्नुभएको छ यसलाई निरन्तरता र उहाँहरूले गर्नुभएको कामहरू अरू पनि आउने दिनहरूमा प्रभु तपाईँको निम्ति म के गर्न सकौँ, प्रभु तपाईँले मेरो निम्ति के गर्नुहुन्छ भन्न पनि आज तपाईँ र मैले चाहिँ परमेश्वरको निम्ति के गर्न सक्छौँ, सानोभन्दा सानो कुरा किन नहोस्, हामीले त्यो गर्न जरुरी छ। मानिसले हामीलाई स्याबासी नदेला, मानिसले हामीलाई इनाम नदेला, मानिसले नदेख्ला, तर परमेश्वरले देख्नुहुन्छ र त्यो इनाम हामीले प्राप्त गर्न सक्छौँ। भित्रीबाट परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको उपस्थितिमा छन् भने त्यत्तिकै तपाईँले उता चप्पल मिलाउँदै गर्दा, कुर्सी मिलाउँदै गर्दा तपाईँलाई आनन्द आउँछ है। कतिजना तपाईँहरू अनि क्वायर ग्रुपमा हुनुहुन्छ, तपाईँहरू गाउँदै गर्दा तपाईँहरूलाई आनन्द आउँछ। जब तपाईँ प्रभुको आराधनामा जति पनि क्वायर टिम हुनुहुन्छ, गाउनुहुन्छ, आराधनामा आनन्दले तपाईँ परमेश्वरमा गाउनुहुन्छ, तपाईँले हृदयदेखि गरेको त्यो निकालेको स्वरहरू, बजाएको ती धुनहरूबाट प्रभुको सेवा तपाईँले गरिराख्नु भएको छ भने सबैजनालाई ती कुराबाट के आउँछ? आनन्द आउँछ। हामीले करकबमा गर्छौँ, एउटा देखावटी रूपमा गर्छौँ भनेदेखि कसैलाई आनन्द हुँदैन। ख्रीष्टबाट त्यो आशिष बग्नुपर्छ। हालेलुया। जुन काम तपाईँले गरिराख्नु भएको छ, त्यस कारणले जे गर्छौँ दिलो ज्यानले गर, जसले जस्तो वरदान पाएको छ त्यो चाहिँ गर्दै गर। आमेन। अनि इनाम दिने चाहिँ प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दा कसैलाई सिकाउने वरदान, कसैलाई सेवा गर्ने वरदान, कसैलाई प्रार्थना गर्ने वरदान, कसैलाई उत्साह दिने वरदान परमेश्वरले दिनुभएको छ। कसैलाई दिने वरदान, विभिन्न वरदानहरू परमेश्वरले दिनुभएको छ। र त्यो कुराहरूलाई चाहिँ हामी सबैले गर्दै गयौँ भने यो मण्डली चाहिँ ख्रीष्टमा बलियो हुँदछ, एउटा उदाहरणीय मण्डली हुँदछ। हालेलुया। एउटा रोमको मण्डली जस्तै एउटा प्रशंसा र आदरको योग्यको मण्डली यो चट्टान मण्डली बन्नेछ अनि एउटा उदाहरणीय मण्डली बन्नेछ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको त्यो आशिष पाएको व्यक्तिहरू तपाईँ र म हाम्रो सेवाद्वारा, हाम्रो कामद्वारा, हाम्रो परिवारद्वारा प्रभुमा महिमित र आशिषित बन्न जरुरी छ। यो वचनको थिम नै यही रहेको छ। त्यस कारणले गर्दा तपाईँ र मैले गर्ने काम, हामी कुन शीर्षकमा छौँ भने सबै विश्वासी सेवक हुन्, अभिषेक गरेका, अलग गरेका। भन्दैछु, एउटा सानो नै किन नहोस् तपाईँले गरेको काम परमेश्वरको अगाडि त्यो काम ठुलो हुनेछ। हालेलुया। मानिसको अगाडि सानै होला, तपाईँलाई पनि गर्दै गर्दा लाग्न सक्छ मैले त केही पनि गर्न सकेको छैन प्रभुको निम्ति, यो सानो काम तपाईँले गर्नुहुन्छ त्यो प्रभुको अगाडि ठुलो हुनेछ। हालेलुया। अनि सेवकाई चाहिँ प्रेमबाट हुनुपर्छ अथवा हृदयबाट, प्रेमबाट हुनुपर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ तेस्रो बुँदामा। पहिलो कोरिन्थी 3 अध्यायको, 13 अध्यायको 2 पढिदिनुहोस् त एकजना।
मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। आमेन। हालेलुया।
साँच्चै नै यहाँ वचनले भन्दछ। हुन्छ, धेरै धन्यवाद हामी सबैको लागि पढिदिनु भएको लागि। प्रभुले आशिष दिनुभएको होस्। र यदि हामीसँग प्रेम छैन भने हामी केही पनि होइन। हाम्रो सेवा प्रेमबाट हुनुपर्दछ अनि बल्ल हाम्रो सेवाद्वारा हामीले आशिष पाउन सक्छौँ। बुझ्दै हुनुहुन्छ? वचन सुन्दै हुनुहुन्छ पछाडि अगाडि सबैजना? हालेलुया, हालेलुया, प्रभुको महिमा भएको होस्। साँच्चै न हाम्रो सेवकाई जति पनि हामी सेवाद्वारा हामी आशिष प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामी हेर्दैछौँ। र तेस्रो बुँदामा सेवकाई चाहिँ प्रेमबाट हुनुपर्दछ। ठुल्ठुला कुरा प्रभुले त्यहाँनिर तिम्रो विश्वास रायोको दाना जत्रो भयो भने त्यो ठुलो पहाडलाई उक्लेर समुद्रमा खस भन्यो भने त्यो खस्नेछ भनेर ठुलो उदाहरण दिनुभएको छ। त्यो पनि गर्न सक्ला अरे, तर त्यो व्यक्तिमा प्रेम छैन भने, हामीमा प्रेम छैन भने त्यो कुनै पनि अर्थ हुँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा भएको ठुला ठुला पहाड जस्तो समस्याहरू, पहाड भन्ने त भौतिक पहाडलाई मात्र हामी नसम्झौँ, त्यो पहाड जस्तै चट्टान जस्तै हाम्रो जीवनमा भएको ती बाधाहरू, समस्याहरू, रोगहरू, बिमारहरू सबै येशूको नाममा विश्वासद्वारा सबै ठिक हुँदछ। हालेलुया। तर यी सबै काम हामी गर्न सक्ला, तर हामीमा प्रेम छैन भने, हामीमा दया छैन भने, प्रभुको हृदय हामीमा छैन भने, फिलिपी 2:5 भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। कति प्रेमिलो हुन्थ्यो येशू ख्रीष्ट। सबैले छिछि र दूर दूर गरेको पापीको घरमा प्रभु येशू ख्रीष्ट गएर खाना बस्नु भएको छ र सबैले भनेको छ परमेश्वर भएर पनि त्यो व्यक्तिको घरमा है सबैले छिछि दूर दूर गरेको व्यक्ति कहाँ खाना जाँदैछ, तर प्रभु येशू ख्रीष्ट वास्तवमा पापीहरूलाई नै बचाउन आउनुभएको थियो। आमेन, हालेलुया। त्यस कारणले गर्दा तपाईँ र म मानिसको नजरमा हामी मूल्यहीन होलान्, तर परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। मानिसले हामीलाई हाम्रो गल्ती औँल्याएर हामीलाई अलग गर्ला, तर प्रभु येशू तपाईँ र मसँगै हुनुहुन्छ। तपाईँ र ममा एउटा कुरो हुनु पर्यो, परमेश्वरप्रतिको प्रेम हुनु पर्यो र परमेश्वरमा विश्वास हुनु पर्यो र परमेश्वरलाई हाम्रो जीवनमा निम्त्याउनु पर्यो, उहाँलाई स्वागत गर्नु पर्यो, हृदयमा परमेश्वरलाई चाहिँ हामी निम्त्याउनु पर्यो र अरू फोहोर कुरालाई हाम्रो हृदयबाट हटाउनु पर्यो र परमेश्वर चाहिँ आउनुहुन्छ। मानिसहरू हामी कहाँ नआउलान्। पुरानो करारको समयमा, येशू ख्रीष्टको समयमा पनि मानिसहरू कर उठाउनेहरूसँग, पापीहरूसँग मानिसहरू नजिक बस्दैनथे, कुष्ठरोगीहरूसँग नजिक बस्दैनथे, रोग सर्छ भनेर। तर प्रभु येशू ख्रीष्टले कुष्ठरोगीलाई छुनुभयो, निको बनाउनु भयो। हालेलुया। पापीहरू कहाँ भोजन गर्नुभयो अनि उद्धार गर्नुभयो। त्यसै कारणले गर्दा आज प्रभु येशू ख्रीष्ट तपाईँ र म मानिसको अगाडि नगण्य भए तापनि, मानिसहरूले हामीलाई जे जस्तो व्यवहार गरे तापनि हामी प्रेम साथ सेवा गर्छौँ भने परमेश्वर चाहिँ अवश्य पनि तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वर चाहिँ त्यस्तो व्यक्ति हो जुन हामी हेर्छौँ व्यभिचारमा पक्राउ परेको स्त्रीलाई ल्याएर मानिसहरूले चाहिँ दण्ड दिन खोजिरहेको थिए, तर प्रभु येशू ख्रीष्टले चाहिँ क्षमा दिनुभयो। हालेलुया। मानिसहरूलाई हाम्रो व्यवहार हेरेर हामीलाई दण्ड दिएला, तर प्रभु येशू ख्रीष्टले हाम्रो विश्वास हेरेर क्षमा दिनुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीलाई कहिले पनि छोड्नुहुन्न र हामीले पनि उहाँलाई समाउन जरुरी छ अथवा उहाँको उपस्थितिमा जान जरुरी छ। यूहन्नाको पुस्तकमा भन्दछ, दाखको बोट किसान हुनुहुन्छ र येशू चाहिँ दाख हुनुहुन्छ, जो हाँगा चाहिँ बोटमा रहन्छ त्यो चाहिँ फल फलाउन सक्दछ। हालेलुया। आज हामी ख्रीष्टमा जोडिन जरुरी छ अनि मात्र हामी फल फलाउन सक्छ। हाम्रो सेवकाई, हाम्रो सेवा एउटा देखावटी नभइकन भित्री रूपमा इमान्दारिता साथ समर्पित भएर प्रेम साथ गर्छौँ भने मानिसले नदेख्ला, तर परमेश्वरले देख्नुहुन्छ र आशिष दिनुहुन्छ अनि इनाम दिनुहुन्छ। अन्तिम बुँदा हेरेर आजको वचनलाई म अन्त्य गर्नेछु। अन्तिम बुँदा तपाईँहरू लेख्दै हुनुहुन्छ, लेख्नुहोस्। सेवकाईमा इनाम छ है, हाम्रो सेवामा चाहिँ इनाम पनि छ त्यहाँनिर। अनि जब हामी इमान्दारपूर्वक परमेश्वरको राज्यमा हामी आउनुको कारण उहाँको सेवा गर्नलाई उहाँले बोलाउनु भएको हो। सबै विश्वासीहरू तपाईँ र म साना ठुला सबै सेवक हो र सेवकाई चाहिँ प्रेमबाट गर्नुपर्छ अनि मात्र हाम्रो सेवामा चाहिँ के छ, इनाम छ। अनि हामीले हाम्रो सेवाद्वारा परमेश्वरमा आशिष प्राप्त गर्न सक्छौँ।
अनि हाम्रो कामद्वारा आशिष प्राप्त गर्न सक्छौँ भन्ने अर्को वचनमा, र हाम्रो परिवारद्वारा पनि हामी कसरी आशिष प्राप्त गर्न सक्छौँ भन्ने कुरा फेरि अर्को वचनमा हामी सिक्नेछौँ र प्रार्थना गरिदिनु होला। हामी अन्तिम बुँदा हेर्नेछौँ र पहिलो कोरिन्थी 15 अध्यायको 58 पद एकजनाले चर्को स्वरले सबैजनाको लागि पढिदिनुहोस्, ताकि हामी सबैजना यो पदद्वारा आशिषित हुनेछौँ।
यसै कारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रह, प्रभुको कामहरू सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परीक्षा व्यर्थै हुँदैन। आमेन।
आमेन। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रह। जुन कुरामा हामी छौँ त्यो कुरामा हामी स्थिर भनेको नचल्ने अथवा धलपल नहुने अथवा निरन्तर एकटक अटल, चञ्चल नहुने, धलपल नहुने, जुन विश्वास हामीले गरिसकेका छौँ त्यसमा हामी अडिग रहने र प्रभुको काममा सधैँ के गर्ने, बढ्दै जाने, सधैँ गर्दै जाने। जुन कुरा हामी गर्दै आएका छौँ अझै गर्दै जाने, ताकि तपाईँ र मैले गरेको प्रभुको सेवा, तपाईँ र मैले गरेको काम र तपाईँ र म जब प्रभु काम गर्दै गर्दा पाएको आनन्द अरू मानिसहरूले पनि प्राप्त गर्न सकुन्। आमेन, हालेलुया। अनि तपाईँ र मेरो विश्वासद्वारा, तपाईँ र मेरो जीवनद्वारा, तपाईँ र मेरो गवाहीद्वारा, तपाईँ र मेरो विश्वासद्वारा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चिनुन् र प्रभु येशू ख्रीष्टमा चाहिँ उद्धार मुक्ति पाउन्। यही हामी प्रार्थना गर्दछौँ। हालेलुया। अनि हाम्रो परिश्रम चाहिँ के छैन, व्यर्थ हुने छैन, व्यर्थ जाने छैन। हामीले गरेको दुःख, हामीले गरेको कष्ट, हामीले गरेको यी सबै मेहनतहरू व्यर्थ जाने छैन। एक दिन हामीले प्राप्त गर्नेछौँ। त्यो चाहिँ नओइल्याउने किसिमको मुकुट। एउटा संसारमा हामी इनाम जित्नको लागि धेरै मेहनत गर्छौँ, परिश्रम गर्छौँ, एउटा इनाम जित्छौँ, खुसी हुँदछ, प्रमाणपत्र, मेडल, त्यसपछि त्यहाँनिर सिलहरू के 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 ल्याउँछ, तर त्यो पनि एक दिन नष्ट भएर जान्छ। तर परमेश्वरले दिने इनाम चाहिँ कहिले पनि नष्ट हुने छैन। हालेलुया। र कहिले पनि नष्ट हुँदैन। त्यस कारणले गर्दा कहिले कहिले हाम्रो काम, हाम्रो सेवा, हाम्रो मेहनत, मैले अघि नै भनिसकेँ, मानिसले नदेख्न सक्छ, तर प्रभुले देख्नुहुन्छ। मानिसले हामीलाई इनाम नदिन सक्छ, तर प्रभुले दिनुहुन्छ। र मानिसले बेवास्ता गर्न सक्छ, तर परमेश्वरले तपाईँ र मैले गरेको एउटा सानो मण्डलीको कुर्ची मिलाउने काम, चप्पल मिलाउने काम, अथवा केही तपाईँले गर्नुभएको छ, हृदयबाट प्रेम साथ गर्नुभएको छ, प्रभुले देख्नुहुन्छ अनि तपाईँको जीवनमा वृद्धि ल्याउनुहुन्छ, तपाईँ र मेरो जीवनमा आशिष ल्याउनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी जे गर्छौँ दिलो ज्यानले, जुन वरदान हामीले पाएका छौँ त्यो वरदान हामीले साँच्चै नै हृदयबाट प्रभुको सेवा गरे जस्तै, प्रभुको काम गरे जस्तै, प्रभु येशू ख्रीष्टले जस्तै हामी गर्दै जाउँ। अनि साँच्चै नै एक दिन हामी येशू जस्तै हुनेछौँ। एक दिन हाम्रो मण्डली येशूको मण्डली, उहाँलाई मनपर्ने असल मण्डली बन्नेछ। हालेलुया। अनि उहाँको दोस्रो आगमनमा हाम्रो मण्डली चाहिँ उहाँको राज्यमा उठाइ लागिने मण्डली हुनेछ। आमेन। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुहुनेछ कि हामी जब प्रेम साथ उहाँको सेवा गर्छौँ, मेहनत गर्छौँ, हाम्रो परिश्रम व्यर्थ जाने छैन। उहाँले चाहिँ हामीलाई इनाम दिनुहुनेछ। सजिलो छैन प्रभुको काम गर्न, प्रभुको सेवामा आउन, प्रभुको राज्यमा अगाडि बढ्न। धेरै बाधाहरू आउँदछ, तर ती सबै कुरालाई हामीले पन्छ्याएर, अलग गरेर, हटाएर, येशूलाई हेरेर अनि हामी चाहिँ अगाडि बढ्न सक्दछौँ। आमेन। त्यस कारणले गर्दा तपाईँ र मलाई परमेश्वरले मण्डलीमा बोलाउनु भएको, उहाँको सेवाको निम्ति बोलाउनु भएको, उहाँको कामको लागि बोलाउनु भएको, उहाँको महिमाको लागि बोलाउनु भएको, जस्तो वरदान हामीले पाएका छौँ त्यो वरदान हामी प्रयोग गर्दै जाउँ। जुन कुरा हामीले जानेका छौँ एकअर्कालाई सिकाउँदै जाउँ, मण्डलीलाई बलियो पार्दै, मजबुत बनाउँदै, अनि येशू ख्रीष्टको दोस्रो आगमन हुँदा उहाँलाई मनपर्ने एउटा सिँगारेको दुलहाई झैँ मण्डली चाहिँ सिँगारेर बस्नेछ। आमेन, हालेलुया। आउनुहोस् हामी सबैजना उठाउँ